महानुभावहरू, सृर्जनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। दर्शक महानुभावहरू, यति बेला म पूर्वकै पर्यटन क्षेत्र दोमुखामा म आइसकेको छु भने दर्शक महानुभावहरू, तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो लिम्बू समुदायको यो प्राचीन पुर्खौली घरहरू रहेको छ भने यहाँ विभिन्न लिम्बू समुदायले प्रयोग गर्ने यहाँ विभिन्न गाडाहरू लगायत विभिन्न डोको लगायत यहाँनिर लिम्बू समुदायको बाजे बोजूको पनि यहाँनिर मूर्ति राखेको छ भने त्यसै गरी तपाईँहरू माझ यो दोमुखामा तपाईँ देख्नुहुन्छ शिरीषहरू यो फुलेको छन् भने आज यहाँनिर दोमुखामा विशेष गरी कार्यक्रम पनि रहेको छ र कार्यक्रम हुँदै गर्दाखेरि तपाईँलाई मैले यत्रोमा रहेको विभिन्न यो रमाइलो दृश्यहरू यहाँ निर्माण भएका केही सामग्रीहरू पनि तपाईँहरू माझ देखाउन गइरहेको छु। पक्कै पनि तपाईँले मनोरञ्जन गर्नुहुन्छ होला र सायद तपाईँहरू पनि यस दोमुखामा आउनुभयो भने लिम्बूहरू समुदायको यो प्राचीन घरहरू पनि देख्न सक्नुहुनेछ। त्यसै गरी म यहाँका रमाइलो दृश्यहरू पनि देखाउने छु। पक्कै तपाईँले सपोर्ट गरिदिनु होला अन्तिम समय हेरी। हस् त, यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। नमस्कार। लुङ्गाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग म यो याक्थुङ केलाङ्ग नाचको बारेमा म केही कुराकानी गरिरहेको छु। सर्वप्रथम म यतापट्टि हुने लुङ्गासँग कुराकानी गर्ने गरेर उहाँलाई म स्वागत गर्दछु। नमस्कार।
धन्यवाद।
नमस्कार, सेवारो।
सेवारो हजुर।
कार्यक्रमको औचित्यमाथि
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो शुभ नाम चाहिँ चक्रमाया लिङ्देन हो।
प्रकाश पार्दै किराँत धर्म
लिङ्देन।
केलाङ मङलाङ चाहिँ हाम्रो सबै याक्थुङको जुन पहिचान संस्कृति बाजे सबै नाच्नुपर्छ।
व्यवस्थापन किराँत धर्म तथा साहित्य दान सङ्घ राष्ट्र आदरणीय अर्जुन कुमार लिङ्देन र जिल्ला
एकदम चोलुङ याक्थुङ शिर भन्छ क्या यसलाई चाहिँ।
हजुर।
अहिले चाहिँ अब हामीले यसरी अब लाउँछौँ।
जुन यो मञ्च बनेको छ, यो मञ्चको लागि आवश्यक खर्च व्यवस्थापन
अब हाम्रो आउने पिँढीले पनि यो चाहिँ संस्कृति पहिचान चाहिँ पर्छ भन्न चाहन्छु म चाहिँ सबैलाई।
हजुर, हस्, धन्यवाद।
किराँत धर्म तथा साहित्य दान सङ्घ झापा जिल्लाका सचिव नरनारायण कुमार सिंह थापा लिम्बू र
दर्शक महानुभावहरू, यसै गरी यतापट्टि हुनुहुन्छ एकजना लुङ्गा दिदी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्कार लुङ्गा।
नमस्कार सर,
किराँत धर्म तथा साहित्य दान सङ्घ झापा जिल्लाका आजीवन सदस्य र समाज वरिष्ठ समाजसेवी
नाम चाहिँ सावित्र लिङ्देन।
ए
अझै यो शिरबुल
पुलिस कार्टुन पानी
शिवपुर आउने त नानीहरूलाई छोराछोरीलाई पनि सिकाउनको निम्ति तपाईँहरू यसरी आयोजना गर्नुभएको
जानकारी गराउँदै अबको क्रममा
हजुर, अब आउने
कार्यक्रम?
सान्दर्भिक
भावीहरूलाई
हजुर
मन्तव्य राखिदिनु हुनको निम्ति आयोजक इन्चार्ज किराँत क्षेत्रौँ जिल्ला माङिनका अध्यक्ष आदरणीय व्यक्तित्व भवानी विक्रम सेनानीज्यूलाई यो मञ्चमा हार्दिक निमन्त्रण गर्दछु र जोरदार तालीले स्वागत तथा सम्मान गरौँ।
नबिर्सने संस्कार संस्कृति नबिर्सनु भनेर चाहिँ यसो गर्छौँ। अब कति कुराहरूमा त अब मान्छेले धर्मै परिवर्तन गर्छ कि कार्यक्रम गरेर तर नबिर्सनु। मेरो सुझाव सबै बाबुआमा मसिनो भावी पिँढी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु कि हामी जन्म्यौँ, किन जन्म्यौँ, के को लागि जन्म्यौँ, यो कुरा बुझेर चाहिँ हामीले संस्कृति संस्कारहरूलाई चाहिँ सभ्यताहरूलाई चाहिँ राखिराख्नु जोगाएर भनेर भन्न चाहन्छु।
हजुर, जस्तै आफ्नो संस्कृति आफ्नो पहिचान त जोगाउनु पर्यो नि।
जोगाउनु पर्यो।
जस्तै तपाईँ आफ्नो संस्कृति आफ्नो यो पहिरन लाउँदाखेरि त तपाईँलाई पनि धेरै राम्रो देखिँदो रहेछ होइन?
होइन, आफ्नो गौरव लाग्छ, यो पहिचान जोगाउनु नै गौरव लाग्छ हामीलाई।
अनि आफ्नो पहिचानले गर्दा खुली छ, किनभने अब यो पहिचान जोगाउनको निम्ति अन्य हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
उहाँहरूलाई धेरै धेरै आज धन्यवाद छ यो संस्कृति संस्कारमा यस्तरी भेला भइदिनु र हामी पनि आउनु, सबै भाइ बहिनीहरू आएर संस्कार के हो, संस्कृति के हो, आजको कार्यक्रममा किन आयौँ भनेर सबैको मूल्याङ्कन गरौँ। च्याब्रुङ नाच्नु भनेको के हो बुझौँ।
हजुर, जस्तो अब तपाईँहरू चेपुङ नाच्नु, हजुर नाच्नु एकदम नाच पनि अब म तपाईँहरूको खिच्ने छु होइन?
हजुर, च्याब्रुङ नाच्न आएको। हजुर,
अन्तमा लागेको कुराहरू सम्पूर्ण याक्थुम्बाहरूलाई के भन्न चाहनुहुन्छ?
याक्थुम्बा युवाहरूलाई चाहिँ संस्कृति संस्कारहरू कहिले पनि नबिर्सिनु होला र यो संस्कारहरूलाई चाहिँ जगाइराख्नु, जगेडा गर्नु र भावी पिँढीहरूलाई सिकाउनु, सिकाएर लैजाउँ भन्न चाहन्छु।
हजुर हस् त दर्शक महानुभावहरू, यति बेला जोडिनु भएको थियो किराँत लिम्बू समुदायका लुङ्गाहरू जोडिनु भएको थियो भने म उहाँहरूको संस्कृति र परम्परा बारे गर्ने प्रयास गरेको छु दर्शक महानुभावहरू। र विभिन्न जात जातिको धर्म संस्कृति परम्परा उहाँहरूको पहिचानलाई म यस च्यानलमा सर्वेक्षण गर्ने उठान गर्ने प्रयास गरेको छु दर्शक महानुभावहरू। यस भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला ताकि सम्पूर्ण किराँत लिम्बुवानका मन कार्यहरूसम्म यस भिडियो पुर्याइदिनका लागि उहाँहरूसम्म पुर्याउनका लागि सक्दो सेयर गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। हस् त, नमस्कार, सेवा नमस्कार।
धन्यवाद सर, हजुरलाई पनि नमस्कार। अनि फेरि।
पर्यटन क्षेत्र दोमुखामा म आइसकेको छु भने रमाइलो दृश्यहरू तपाईँहरूमाझ राख्ने प्रयास गर्नेछु। पक्कै पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला।
नमस्ते सेवा।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ हर्क थेवा।
हजुर, हर्क थेबे।
हर्क थेवा।
कहाँबाट आउनुभयो?
म यता डुडामारी।
डुडामारीबाट आउनुभयो।
हजुर।
पुर्खौली घर है, यसको अलिकति के भनिदिनुहोस् न।
हजुर। मलाई त्यति लामो चाहिँ आउँदैन।
हजुर
सर्टकटमा चाहिँ एउटा लिम्बूहरूको यो लिम्बुवान प्रान्त उत्तर पहाडतिर हिमाल छेउछेउमा बस्ने जाति हो लिम्बूहरू चाहिँ।
हजुर। हजुर।
अनि प्राचीन उहाँहरूको घरहरू चाहिँ यो डिजाइनको हुन्थ्यो भन्ने एउटा झलक देखाएको हुनुपर्छ यो चाहिँ।
हजुर, यो चाहिँ जस्तै लिम्बू समुदायको यो पुर्खौली घर यस्तो छ भनेर चाहिँ यो देखाउनु खोजेको
देखाउनु खोजेको सांस्कृतिक रूपमा एउटा इतिहासको झलक।
सांस्कृतिक रूपमा। हजुर, जस्तै यहाँ डोकोहरू के केहरू राखेको छ कि पुर्खौली लिम्बूहरूको घरमा प्रयोग हुने।
त्यस्तो घरमा चाहिँ त्यहाँ स्त्री नारी जातिहरूले के के प्रयोग गर्थ्यो घरेसी कुराहरूमा, किचनमा होइन, भान्सेमा, घरेलु कामकाजहरूमा चाहिँ कस्तो उपभोग गर्थ्यो भन्ने खालकोहरू चाहिँ देखाउनु खोजेको हो।
हजुर। हजुर। ए ए देखाउनु खोजेको।
बाँसको चयाहरू बुनेर, चयाको चाहिँ नाङ्लो बुनेर, डोको बुनेर होइन।
हजुर।
पहिला चाहिँ उद्योग नै डोकोहरूको हुन्थ्यो नि, डोको नाङ्लोहरूको उद्योग।
हजुर। जस्तै यहाँनिर यो मान्छे छ नि दुईजना चाहिँ, यो यहाँनिर देखिरहेको दुईजना।
यो चाहिँ लिम्बू बाजे र लिम्बू बोजूहरूको एउटा उहाँहरूको भेष, सांस्कृतिक भेष, प्राचीन भेष, गरगहनाहरू होइन, लिम्बू गहना भन्छ क्या मुन्द्रीलाई चाहिँ।
ए हजुर। हजुर।
अनि त्यो शिरमा लाउने शिरबन्दीहरू होइन, त्यो चाहिँ लिम्बू वस्त्रको।
हजुर।
अनि त्यो नौगेडी भन्छ नि त्यो यस्तो त्यो कान्ठा भन्छ होइन, सुनै सुनको कान्ठा लाउने चलनहरू कि कान्ठा माला
हजुर। हजुर। ए त्यो चाहिँ पुर्खौली यस्तो थियो भनेर चाहिँ बाजे चेप्जूहरू यस्तो थियो भनेर देखाउनु खोजेको।
देखाउनु खोजेको जस्तो लाग्छ।
ए हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद। नोगिन।
हजुर।